Hello guys, welcome to my new vlog च्यानलमा हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ काठमाडौँ फर्किँदैछौँ। मामाले झोला बोक्दै हुनुहुन्छ, छोरी पोका बोक्दै हिँडेको छ। मैले चाहिँ अहिले केही नै बोकेको छैन है, खास गरी त्यो झोला मेरो हो, आज मामाले बोकिदिइरहनु भएको छ। त्यसपछि हामी चाहिँ मामा घरमा छौँ र उहाँ चाहिँ यसरी लौरी टेक्दै हिँड्नुभएको छ, खुट्टा फर्केको भएर मामाले झोला बोक्दै हुनुहुन्छ। अनि हामी चाहिँ गाउँबाट यता हिँड्दैछौँ किनकि आज गाडी आएन। छोरीको लेस खोलेर ऊ उहाँ बसेको छ, छोरी उहाँ बसेको छ। अनि हामी चाहिँ यता अब हिँड्दैछौँ। एकदम राम्रो छ, एकदम राम्रो छ। यो चाहिँ परेवा डाँडा हो। परेवा डाँडा, परेवा एउटा पनि छैन है फेरि। जस्तो हाम्रो घरमा नाङ्गे डाँडा भन्छ नि, नाङ्गे डाँडा किन भने अब थाहा छैन। परेवा डाँडा, परेवा डाँडामा केही छैन। मैले पुरा बाटो यस्तो छ, वन जङ्गल यताउता हिँडिरहेको छौँ यत्रो। अस्ति नै हिँडाइमा दुःख पाइएको थियो, आज पनि हिँडाइमा दुःख पाइएको छ। यति दुःख छ कि हिँड्नलाई, बाटो सबै यस्तो छ, गाडी आउँदैन। हामी चाहिँ यसरी भनिरहेको थिएँ, छोरीले चाहिँ पोका बोकिरहेको थियो, बुवाको औषधि थर्मस सबै बाबाको हालेर बोकिरहेको थिएँ। अनि हाम्रो चाहिँ अब पछाडिबाट हेर्दा छोरी देख्दै राम्रो देखिएको थियो, हेयर स्टाइल पनि राम्रो देखिएको छ। अनि त्यसपछि यस्तो छ बाटोहरू चाहिँ राम्रो देखिएको छोडिदियो खोलिदिए पनि। अनि यस्तो छ पुरै बाटो यस्तो छ, रातमाटाको पुरै उ छ कि साथीहरू। मामा हाम्रो एउटै मामा हो, अरू मामाहरू हुनुहुन्न धेरै। अब मामा यो एलोभेरा होइन, कस्तो दाइटाको एलोभेरा है मामा, यो त वन एलोभेरा पो रहेछ त हौ, औषधि हुन्छ होइन। यस्तो छ। छोरी जुत्ता सम्हालाई बल्ल बल्ल धोइए। आज त त्यस्तो पानी परेको छैन अस्तिको जस्तो। अस्ति त बिजोग तरिकाले हिँडेको थियो हामी, बिजोग थियो बिजोग। हाम्रो घर ऊ पर पल्लो डाँडा हिँड्दा नि हामी परेवा डाँडा, यो डाँडाको यो घरै घरदेखि नाङ्गे डाँडा। त्यो नाङ्गे डाँडा चाहिँ किन भन्या भन्ने कुरा चाहिँ म सकमै छु अझै पनि अनुसन्धानमा, नाम चाहिँ किन भनेर। अनि पुरा यस्तो छ, त्यहाँबाट हिँडेर यता आइसक्यो होइन, जस्तो टल्किरहेको हाम्रो जस्तो टल्किरहेको सानो त्यहाँ हेर्नु त, अलि महिना पुरानो हुन्छ अनि टल्किँदैन फेरि सम्मान हुन्छ। डाँडा काँडाको भ्यू चाहिँ राम्रो हुन्छ कि है।
दाउरा हुने
यहाँ रुखै रुख छ है।
अनि अब यहाँ चाहिँ रुखै रुखै, त्यहाँ त रुखै छैन हेर्न भने एउटै रुख छैन, त्यसै भएर नाङ्गे डाँडा भन्ने हो कि, नाङ्गै भएरै होला नाङ्गे डाँडा भन्ने। अनि यो लौरो त सानो काठमाडौँ पुग्ने भयो क्या, सानोले लौरो नछोड्ने भयो खुट्टा। यहाँ नि रहेछ। हाम्रो यहाँ चाहिँ शीतल ताप्नलाई जहाँ चाहिँ चौतारो बनाएको छ होइन, अनि हाम्रो घरतिर चाहिँ बनाएकै छैन, मामा घरतिर मात्रै बनाएको छ हो भने हाम्रो घरमा त त्यहाँ हेर्न।
वडा अध्यक्षको गाउँ अनि
तर यो हो र
हामी कम खान्थ्यौँ त यो।
यो घर यही हो, अस्ति बिहे गरेकोमा छोरीको बिहे गरेको ए यही हो र। कस्तो एकलोटी घर त यो छोरी, एकलोटी घर भने यो
पुरानो घर त उतै उतो त घरै
ऊ त्यो छाप्रो भएको
त्यो खरको सानो हो पुरानो, पहिले पुरानो दाइको घर त्यही हो, उतै त्यो हरियो
ए कुन ओ यो हरियो जस्तो निलो जस्ता ए पुछारको कस्तो एकलोटी,
निलो जस्ता त्यही पुछारको त्यो दाइको कपाल सपाल खरेर बसेको थियो नि, त्यो दाइको घर त्यही हो।
त्यही त। ए हामी फेरि यत्रो बाटो हिँड्नुपर्छ, कति हामी लङ बाटो आइसक्यौँ, तर यो बाटो हिँड्दाखेरि चाहिँ एकदम थकाइ अब कैँडो लाग्छ, जस आज चाहिँ मर्छ कि जस्तो लाग्यो। भगवान्ले त्यही गर्यो होला है मामा, हिँड्नै पर्छ भन्दै होला। कैँडो चाहिँ लाग्थ्यो कि दुइटा साप्रो मजाले दुखाएको थियो अस्तिको हिँडाइले।
हामी उहाँ तल रामटार पुग्नुपर्छ मुलकोट, उहाँ अझै यत्रो बाटो हिँड्नुपर्छ। हिँड्दाखेरि 1 घन्टा लाग्छ जस्तो छ साथीहरू। यो मेरो भ्लगलाई मन पराइदिनु होला। मैले चाहिँ गाउँको भ्लग बनाइरहेको छु। हाम्रो गाउँतिर चाहिँ यस्तो जुपुक्का घर छैन धेरै, फटाफुटु फटाफुटु छ। यहाँ छ, यहाँ छ, त्यहाँ छ, त्यसपछि गएर अलिकति उता छ, अनि ऊ परहरू छ, यस्तो छ। अब गाउँघरतिरको यस्तै हो साथीहरू होइन। एकदम जोस बस्न चाहिँ ठिकै हो, तर पसल चाहिँ एउटा पसल छैन क्या साथीहरू। बल्ल बल्ल एउटा पसल यत्रो बाटो लिएर आयो अनि बन्द गरिदिन्छन्, मन लाग्यो खोलिदिन्छन् भने जस्तो। तरकारी सब्जीहरू छैन, पानी परेको छैन, यस्तो बन्जार सुक्खा छ पुरै। अनि यस्तो माटोहरू पानी परेर नि के भन्नु, माटोहरू पुरै एकैछिनमा सुक्खा हुन्छ, घाम त्यस्तै लागिरहेछ। अनि अस्ति अस्ति जाडो भएको थियो, अहिले चाहिँ बिहान मात्रै जाडो छ, बिहान र बेलुका त्यो कोसीको हावाले सरर आउँछ हावा माथि, अनि त्यही भएर अनि जाडो चाहिँ अब बिहान बेलुका मात्रै छ। अहिले चाहिँ अब त्यति छैन। यस्तो पुरै पुरै बाटो यस्तो छ साथीहरू। यो सुरत बस्तेलको वडा अध्यक्ष, सुरत बस्तेल वडा अध्यक्ष अब मामा, हाम्रो मामा पर्छ, त्यसको उहाँले बनाइरहनु भएको अरे अहिले बाटो। यो चाहिँ हुँदैन छोरी, आइज आइज के त्यो फुटेको यस्तो छ, बनाइरहनु भएको त्यो घर छ। यो चाहिँ घर रास्ता भनौँ न, अब लास्ट लास्टको घर हो यो भनौँ। अब यहाँबाट अलिकति उता गएपछि अलि हिँड्नु चाहिँ पर्छ, अनि त्यसपछि गएर नि हो गुड thank you दिइरहेको छु मेरो छोरीले। अनि पुरा अब लास्ट लास्टको घर हो साथीहरू यो। उताभन्दा उता गएपछि फेरि बाटो त छ न छ, माटै माटो छ कि पिच गर्ला। अहिले यो बाटो गाडी हिँड्ने होइन, तर आज त्यो गाडी नै आएन, अर्को बाटो घुमेर जान्थ्यो अरे, गाडी आएन आज। भोलि मात्र भने भोलिसम्म बस्न सकिँदैन, किनकि उहाँलाई बिरामी भएको भएर लास्टै गाह्रो भएको छ, रातभरि सुत्न सक्नु भएको थिएन। अनि हामी नि आज जाने भनेर हिँड्यो, उहाँ टाढा जानुपर्छ साथीहरू। यस्तो छ, एकदम गाह्रो छ, यस्तो छ, पसल छ यो।
उतो नाङ्गे बिहानी माइलो काकाको तपाईँको के अरे नन्दा हो कि के हो के भन्छ अब त्यो देवानी मेरो माइलो काकाको छोरो भाइ होइन
I want to drink water.
ओ कसले दिन्छ त यहाँ
सुमनी
No.
पसलमा वाटर पानी छैन होला।
ए हो होइन
हो
Last bite. Last bite.
ए हो साउनी
last bite,
Last.
ए
Last bite.
last bite, welcome.
ए
Last bite भन्यो बसो। ओहो घामले त अति नै पोल्यो फेरि,
भाइलाई त चिन्छ नि ठुलो,
कस्तो घामले पोलिदिइहाल्यो नि।
के उहाँलाई साउनी जस्तो लाग्यो र, यहाँ त साउनी जस्तो लाग्यो। सानी मामाको
ऊ आयो ट्र्याक्टर अस्ति भिर्न नसकेको।
भयो ट्र्याक्टरमा त कहाँ जान्छ त,
त्यही पनि बेसी जाने हो भने त्यहीँ गोडस्थानसँग जान्छ नि। कहाँ तल जान्छ? त्यही हो शङ्खरा घरभन्दा उता जहाँ जाने, कहाँ जान्छ? पानी त्यहाँ कहाँबाट लगाइछ नि।
जाउँ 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 जाउँ।
अनि खै त अनि जाउँ जाउँ अनि हामी त यहाँ घामले पोलेर यता
उताबाट घर यो अस्तिको कार्यक्रममा जाँदा होला होइन सारी।
यता त काँडा लगाएको छ अरे त।
कसले कहाँ लगाइदिन्छ?
हामी त अब यो गाउँघरको बाटो रोड छोडेर काँडाको बाटो हिँड्ने हो।
यो हिलो हिलो बाटो हेर्छन् भनेर गएको
अनि यस्तो भएर अब यो बाटो पुरा बारीहरू यस्तो छ हेर्नु त, रातमाटाको हेरेर गाइस यस्तो छ कि गाइस। तपाईँहरूको गाउँतिर गाउँ चाहिँ रमाइलो चाहिँ रमाइलो बस्न चाहिँ, तर अलि असुविधा छ कि हस्पिटल यताउतादेखि लिएर सबै अलि अप्ठ्यारो लाग्छ मलाई। यस्तो छ घरहरू, यहाँभन्दा तल चाहिँ घर रहेछ, यो चाहिँ काँडा हो। यस्तो बाटो पुरा अब मकै छर्ने सिजन आयो, मकैको सिजन आयो, अब मकै रोप्छ नि यता। धान खेती गर्न मिल्दैन यो बाटोतिर, यो बारीमा। हामी चाहिँ अब यो सर्टकट बाटो जाँदैछौँ, रोड छोडेर। रोड चाहिँ हाम्रो उता माथि परै छ। ओहो बा, झन्डै लड्नु भएन, तपाईँलाई के पर्छ मैले है चिप्लिएर झन्डै। अनि त्यस्तो छ हाम्रो गाउँको बसाइ चाहिँ आज लास्ट हो है साथीहरू। आज चाहिँ हामी काठमाडौँ जान्छौँ। हामी आफ्नो welcome to my go home भने जस्तै, अब I'm going home भने जस्तै भयो। तर मलाई चाहिँ त्यति इङ्ग्लिस आउँदैन होइन, बोल्दाखेरि चाहिँ के हुन्छ के हुन्छ। म इङ्ग्लिस बोल्यो भने ठ्याक्कै के बोले जस्तो हुन्छ भने नि त्यो नबुझ्ने तरिकाले भने जस्तो लाग्छ कि मान्छेहरूलाई। अनि त्यही भएर अनि यस्तो छ बाटो, यहाँ पुरै बारी छ। तपाईँहरूलाई पनि गाउँघरतिर भयो भने यस्तो मिस लाग्छ होला नि होइन गाउँघरको। यो चाहिँ मेरो गाउँको लास्ट भ्लग हो। अनि गाउँको आज हाम्रो बसाइ पनि अन्तिम थियो हिजो। आजबाट अब हामी चाहिँ यत्रो के पुरै चौतारो र हावा शीतल ताप्रो त कति कति त मेरो घरतिर चाहिँ छैन है यस्तो शीतल ताप्ने। चाहिँ मामा घर भएर यस्तो भएको। मामा घरमा चाहिँ धेरै रमाइलो रहेछ। यसरी मामा घरमा बसेर यसरी गरेको थिइनँ। अनि फर्स्ट टाइम हो मामा घरमा पनि बसेको यसरी। म बुढोसँग आएकै थिइनँ मामा घर। यसरी नै एकचोटि देवर बाबुसँग आएको थिएँ। देवर बाबुसँग आउँदाखेरि खासै बिरामी थिएँ म। बाउ तलतिर त पुरै घरै घर रहेछ, पुरै बस्ती नै रहेछ साथीहरू। अनि त्यो रोड भएको भएर मात्रै नदेखिया रहेछ, तलतिर त खासै रमाइलो रहेछ। अनि यस्तो बाटो हिँडिरहेको छौँ हामी। अनि त्यसपछि गएर अब यस्तो स्यासै हुन्छ साथीहरू, तपाईँहरूलाई स्यासै हुन्छ कि? मलाई त के हो, उकालो पनि स्यासै हुन्छ, ओह्रालो पनि स्यासै हुन्छ। नहिँड्नेको बानी भएर हो कि के हो के हो साथीहरू, अचम्मै लाग्छ भने। अनि कि बुढेसकाल आयो मलाई, लाए पनि होला, अनि सायद अब बुढेसकाल नै लाग्यो होला मलाई। यस्तो छ। हामी चाहिँ न्यु इयर घरमै मनाइयो, मामा घरमै। अब बिरामी हुनुहुन्थ्यो, त्यही भएर हिँडेन खासै। हिजो नै हामी जाने भन्ने सोचिरहेको थियौँ काठमाडौँ जाने भनेर, तर बिरामी हुनुभएको थियोमा हिँड्न पाइएन, हिँड्न सकिएन। अनि मलाई पनि गाह्रो भएको थियो। यस्तो बाटो छ है, अनि यता घर यस्तो छ। अनि त्यसपछि न्यु इयर चाहिँ हाम्रो यस्तै भइहाल्यो। तपाईँहरूलाई ह्याप्पी न्यु इयर है, लेट भए पनि ह्याप्पी न्यु इयर अल फ्रेन्डलाई है। अब हामीलाई चाहिँ न्यु इयर चाहिँ मामा घरमै मनाइयो हिजो मजाले। अब म माछा मासु केही खान्न, मैले प्लान गरिरहेको थिएँ न्यु इयरको बेलामा अब कतै घुम्न या भने कतै केही गरौँ भने, तर हिजो विषय केही पनि बनाएन। हिजो सन्चो पनि भएन, सुतेर बसियो। न्यु इयर घरमा सुतेर मनाइयो। तपाईँहरूले कसरी मनाउनु भयो कमेन्ट गर्नु होला। मेरो भिडियो अवश्य हेरिदिनु होला साथीहरू। मैले चाहिँ अब तपाईँहरूलाई मेरो बोली मन नपर्ला, तर पनि मन पराएर भिडियोहरू हेरेर सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु, कमी कमजोरीहरू भनिदिनु। फर्स्ट फर्स्ट टाइम हो मैले नि बनाउन खोजिरहेको अहिले भ्लगहरू। यस्तो छ, ओहो यस्तो फार छ, अप्ठ्यारो बाटो, खुट्टा फर्किन लाग्यो भन्दै हुनुहुन्छ, उहाँको खुट्टा फर्काएको थियो। अनि यस्तो अप्ठ्यारो बाटो हिँड्ने साथीहरू, यस्तो अप्ठ्यारो छ। यतापट्टि आयो पुरै अप्ठ्यारो छ। तल जति तल आयो त्यति बस्ती छ साथीहरू, जति तल आयो त्यति बस्ती छ। एकदम जस बस्ती चाहिँ रहेछ यहाँ। म त घरै छैन भन्ने सोचेको थिएँ, त्यो तल आयो त्यति राम्रो राम्रो देखिन्छु मैले है। बारीहरू हेर्नु त्यो फाँडेर बेला मकै सकै लाउँछ साथीहरू। बोल्न नि सकेको छैन साथीहरू है, तपाईँहरूले गर्नुहोला के बोल्दै बिस्तारै बोलेर हाल्यो भनेर। हिँड्दाखेरि मेरो सास फुल्छ भने के भयो के भयो। तर म अहिले या अस्तिको चैतको 29 गतेबाट ठ्याक्क 23 भयो 24 भयो। अब अहिले म अहिलेदेखिको किन सास फुल्छ खोइ, नहिँड्ने बानी परेर हो कि म हिँड्दिनँ नि त उतातिर, अनि नहिँड्ने बानी परेर हो कि के हो के हो, या केही भयो कि सास फुलेर ओह्रालो हिँड्दा पनि सास फुल्छ, उकालो हिँड्दा पनि सास फुल्छ, यसो बोल्न सक्दिनँ। यस्तो बारी हेर्नु ए गाइज, यस्तो बारी चाहिँ पुरै यस्तो बारी हो। हामी अझै तल जानलाई कति कति बाटो छ। सर्टकट बनाएर लिएर आउनु भएको मामाले यहाँ। सर्टकट त के सर्टकट एउटै जस्तो लाग्न थाल्यो मलाई चाहिँ। अनि यस्तो हिँड्नलाई फ्रेस देख्न सक्नुहुन्छ, म हाँपिरहेको छु, छोरी नाचिरहेको छे।
मेरा सैयाजी सरगमको छन्ने हिरो भन्दै नाचिरहेको थिएँ। यस्तो तपाईँहरू मेरो फेस देख्नुहुन्छ, लास्ट चाहिँ हाँफेको छु मैले यहाँ, किनकि ओह्रालो हिँड्दा पनि मलाई किन दम लागेर जस्तो हुन्छ, मोटा पनि त्यस्तो मोटो छुइनँ जस्तो लाग्छ। म जम्मा 42 त्यस्तै 40 छु। अनि के हो अब केही छैन, नहिँड्ने बानी परेर होला। अनि यतातिर चाहिँ धेरै राम्रो छ, यस्तो बाटो छ। हामी चाहिँ बाटो अब ढलान गरेर आएर छ बाटो यो। अब त्यहाँ चाहिँ हामी रोडनिर आइपुग्न आयौँ। आधी जति ढलान गरिसकेको रहेछ, अझै ढलान गर्न बाँकी रहेछ, त्यही भएर गाडी हिँड्न नदिएको रहेछ। अनि यो चाहिँ
स्कुटीले टन्नै सामान आउँछ।
सामान अट्छ त्यही माथि खुट्टा राख्ने कुरो
छोरी उहाँ तल पुगिसके। अनि हामी चाहिँ
पिच भइहाल्यो भने अब यहाँ माथि उहाँसम्म पुल आयो।
यो चाहिँ मैले एलोभेरा भनेको थिएँ अघि उसमा भिडियोमा, यो होइन रहेछ, हात्ती छार रहेछ यो चाहिँ।
यो ढलान भएको हुन्छ, यो ढलान उतिबाट गएर
साथीहरू, मामाले मैले एलोभेरा भनेको मामा अँ अँ भन्नुभएको थियो, किनकि मामाले एलोभेरा भने बुझ्नु भएन छ, त्यही भएर यस्तो छ।
त्यहाँबाट उता पिच हुन्छ, पिच हुन्छ माथि उहाँसम्मबाट माथि मटोसम्म हुन्छ, त्यहाँबाट सार्भिसिङ हुन्छ, फेरि चेन्ज हुन्छ।
अब हामी बल्ल रोड आइपुग्ला।
अहिले
सुहायो
त्यसै नि पुस हुने होइन त्यो बाटो नि
अब पुल बनिसकेपछि यो बाटो भइहाल्छ।
यो गर्दा। अनि ल पखाइ।
ग्राभेल हुन्छ होला नि।
अनि यस्तो छ, यस्तो छ। फाइनली हामी रोड आयौँ। अब यो कच्ची बाटोबाट, सर्टकटबाट। रोड चाहिँ यस्तो छ। अस्ति अस्ति चाहिँ माटो थियो, अहिले चाहिँ पुरै के अरे ढलान गरिसकेको रहेछ। यसलाई पिच पनि होइन, यो ढलान गरेको रहेछ पुरै। यतिको चाहिँ भएर चाहिँ बल्ल रोड आयो साथीहरू है। अनि कस्तो पुरै सेतो है रोड त सेतो भइहाल्छ नि। अब चाहिँ हामी नजिक नजिकै भइसक्यौँ आउनलाई है। छैन अझै नजिक, अझै छ है बाटो। अनि त्यत्रो अझै बाटो छ। ऊ त्यो स्कुल होइन, ऊ त्यो अब त्यो मामाको छोरी त्यही स्कुलमा पढ्ने होइन, त्यो बिल्डिङ जस्तो देखेको चाहिँ स्कुल हो। त्यहाँ चाहिँ अब गाउँमा चाहिँ अब 7सम्म छ, अब 8मा आएपछि त्यही स्कुलमा आउनुपर्छ। अनि यो चाहिँ माध्यमिक तहकोबाट माथि विद्यालय हो। त्यो स्कुल यसरी बनाएर अझै हामी हिँड्न बाँकी नै छौँ गाइस है। स्कुलमा चौतारो पनि रहेछ, राम्रो रहेछ स्कुल चाहिँ। यस गाउँघरको स्कुल भने स्कुलै हो नि। तपाईँ पढ्ने स्कुल? मेरो बुढोले पढाएको स्कुल पनि यही अरे साथीहरू गाइस है। यही बच्चाहरू यहाँ मजाले खेलिरहेको छ। My house study and education Shri कुन के स्कुल हो थाहा भएन है। श्री बेसी स्कुल, श्री बेसी स्कुल अरे छोरीले यो स्कुल उहाँले पढ्नुभएको। यहाँ पनि रहेछ चौतारो। मलाई चाहिँ फेरि यस्तो हावा आउने ठाउँ चौतारो, गर्मी महिनामा त लास्टमा यत्रो ठुलो बरको बोट रहेछ। हामी अझै हिँड्नु बाँकी नै छौँ साथी गाइस है। यस्तो छ है, यति मात्रै रहेछ गाइस। ढलान गरे नि त्यहाँबाट त उता त कच्ची रोडै छ। स्कुल चाहिँ यो छ, अलिकति तपाईँहरूलाई गरेर देखाउँछु जुम गरेर। यस्तो छ स्कुल चाहिँ। अनि यो चाहिँ मेरो बुढै परेको स्कुल अरे है। त्यसपछि गएर अब यहाँबाट चाहिँ कच्ची रोड छ, यस्तो माटै माटो छ। उहाँहरू चाहिँ त्यही, म चाहिँ यत्रो पहाड लगभग 20 फिट बाटो टाढा छ, 20-40 फिट बाटो टाढा छ यस्तो। अनि बनाएर चाहिँ ढलान चाहिँ बाटोको। यहाँको भ्यू पनि राम्रो छ साथीहरू। अझै हामी तल जानुपर्छ यहाँबाट, एकछिन हामी हावा खानेछौँ। हामी यता झर्छौँ, त्यसपछि गएर यता भ्यू
ऊ त्यो डाँडामा घर भएको थिएन, ऊ त्यो अस्ति दुईवटा घर बनाएको नि, त्यही घरको हो क्या त्यो मलाई पढाउने
यस्तो छ। हाम्रो चाहिँ अलि उतापट्टि हो। वा कस्तो हावा है। वा
छोराछोरी
हेलो हाई भनेको छु भ्यू।
दुई भाइ छ
अब हाम्रो चाहिँ गाउँमा लास्ट अन्तिम बसाइ। अब त्यसपछि हामी दसैँमा कहिले आउँछौँ थाहा छैन, I don't know.
यो साइड झऱ्यो यो साइड
त्यसपछि गाह्रो छ एकदम। फाइनली हामी चाहिँ यता रामटार आइपुग्यौँ। यत्रो माथि हिँडेर, यत्रो बाटो हिँडेर यो पालिका रामटारको, यो चाहिँ सुनकोशी गाउँपालिकाको भवन। त्यसपछि फाइनली हामी चाहिँ अब उसमा आइपुग्यौँ बस। अब हामी चाहिँ बस यताबाट, अब यताबाट बस आउला। के काम त क्लिप फुटेको जे पायो त्यही नटिप्न गुड। त्यसपछि रामटार आइपुग्यौँ। काली भाइ छ त्यहाँ अहिले घामले डढेर। अनि त्यसपछि माथि माथि घर छ। फाइनली अब हामी चाहिँ फाइनली काठमाडौँ पुग्छौँ गाइस। अब यहाँबाट आएपछि अनि केक खाने अरे।
किनकि मेरो छोरीले चाहिँ अब मेरो बर्थडे थियो अस्ति 29 गते, यहीँ माथि नै भयौँ। माथि बसी चाहिँ छोरीले केक खाने खाने भनेपछि यसलाई केक खाएर उसको मम्मीकोमा पुऱ्याइदिनु पऱ्यो। अनि हामी चाहिँ आफ्नो रुममा जानुपर्छ साथी, किनकि मलाई चाहिँ मेरो हस्बेन्डलाई चाहिँ भोलि हस्पिटल नलै भएन भोलि या भने बेलुकै गाह्रो भयो भने रातभरि गाह्रो भएको थियो। यहाँ चाहिँ हस्पिटल नभएर जसो तसो म रातभरि यहाँ आएदेखि चाहिँ एक जो यहाँ आएको 8 दिनमा 7-8 दिनमा सुतेको भनेको राम्रोसँग एक दिन पनि छैन साथी, डरले, किन उहाँलाई गाह्रो हुन्छ नि त। त्यही भएको कारणले यो लक्ष्मी ब्याङ्कको छ, यहाँ चाहिँ लक्ष्मी ब्याङ्कको एटिएम सेटिएम चल्छ रामटारमा, यता छ, यहाँबाट सिधै आजको बसको।